अब त 2 महिनाभन्दा पनि हुन्छ, निरन्तर रूपमा भिजिट भिसा प्रकरणमा न्यायिक छानबिनको माग राखेर संसदमा आफ्ना कुराहरू राखिराखेका छौँ र विरोध जनाइराखेका छौँ। तर यति बेला यहाँसम्म आइपुग्दाखेरि भिजिट भिसाको कुरा मात्र होइन कि अहिले काङ्ग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। अहिले एक दुई मन्त्रीको कुरा होइन, अहिले सार्वजनिक रूपमा चर्चामा आएका, विवादमा आएका एक दर्जन मन्त्रीहरूको अहिले चाहिँ छानबिन गर्नुपर्ने अवस्था आएको छ। मैले फेरि पनि भन्छु, अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ। हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ सभामुख महोदय, यो भ्रष्टाचारको अन्त्य केही कर्मचारीहरूलाई कारवाही गरेर हुन्न। भ्रष्टाचारको जरो र छाता भनेको राजनीतिक क्षेत्र हो।